वरिष्ठ प्रहरी वरिष्ठ नायब निरीक्षक खेमनाथ पनेरू, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की। अहिले हाम्रो जुन पृथ्वी चोकमा जेब्रा क्रसिङ र ट्राफिक लाइट सम्बन्धी विषयमा हामीले जुन पहिलाको जेनजी आन्दोलनको क्रममा क्षति अवस्थामा रहेको, क्षति पुगेको जुन ट्राफिक लाइटहरू अहिले मर्मतको क्रममा रहेर पृथ्वी चोक र माथि सिर्जना चोकमा अनि अहिले चाहिँ अर्को मुस्ताङ चोकमा पनि आज निर्माण भइरहेको छ। दुईवटा पृथ्वी चोक र सिर्जना चोकमा चाहिँ अहिले सुचारू अवस्थामा रहिरहेको छ। यसले गर्दाखेरि हामीलाई ट्राफिक व्यवस्थापन गर्न धेरै सहज भइरहेको छ। सवारी चालकहरूलाई चाहिँ त्यहाँ अहिले जुन हिजो अस्ति बलेको थिएन बत्ती, त्यो बत्ती नबलिकन चाहिँ उनीहरू मान्छे ट्राफिक प्रहरीको इसारामा चल्नुपर्ने अवस्था थियो। आज त्यो बत्तीको अवस्थामा रहेको हुनाले सहज भइरहेको छ। र तर त्यो सहज हुँदा पनि अलिकति हिजो अस्तिको बानी नभएर अलिकति झुकिरहेका छन्। माथि लाइट हेर्नुपर्ने, तर चालकहरूले तल सिधा हेर्दाखेरि लाइट नदेखिरहेको अवस्थामा झुकिएर रातो बत्ती बाल्दा पनि यो लाइन क्रस गरिरहेका छन्। त्यो अवस्थामा हामीले सम्झाइ बुझाइ गरेर केही समय लाग्छ, 4-5 दिन चाहिँ हामीले उहाँहरूलाई सचेत गराएरै त्यो बत्तीको इसारा अनुसार चाहिँ, सङ्केत अनुसार चाहिँ हामी सवारी चालकहरूले सवारी साधन हाँक्न अनुरोध गरिरहेका छौँ। अहिलेको अवस्थामा उहाँहरूलाई अलि बानी नपरेको कारणले आगमनमा चाहिँ अलिकति नियमहरू उल्लङ्घन गरेको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। त्यो प्र्याक्टिसमा अब 5-6 दिन जानकारी भइसकेपछि त्यसपछि हामी कारवाहीको दायरामा लिएर आउँछौँ। र उहाँहरूले यो सडक डिभिजन कार्यालय कास्कीले उहाँहरूले मर्मत र सम्भार, मर्मत सम्भार तथा संरक्षण यो राजमार्ग अन्तर्गत परेको हुँदा सडक अन्तर्गत चाहिँ उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ। अहिले हामीले ठ्याक्क अस्ति बनिसक्दाखेरि पैदल यात्रु क्रस गर्ने जेब्रा क्रसिङको अपोजिट साइडहरूमा चाहिँ रातो नै बलिरहन्थ्यो। त्यो समस्याबाट चाहिँ अब गुनासोहरू धेरै आयो हुनाले हिजो पनि त्यसलाई हल गर्नको लागि मैले सम्पर्क गरेको थिएँ सरहरूसँग त्यहाँ। अब आज हेरिरहनु भएको छ त्यो, यसलाई कसरी मर्मत गर्न सकिन्छ, त्यो भित्र हेरिसकेपछि के सामान चाहिँ त्यहाँ बिग्रिएको हो त्यो फाइन्ड आउट भएपछि अर्को फेरेर सहज हुन्छ भन्नुभएको छ। अहिले 3 ठाउँमा सुचारू अवस्था भने पृथ्वी चोक, अनि सिर्जना चोक र उता तल मुस्ताङ चोकमा चाहिँ तिनवटामा पनि मर्मत भइरहेछ मुस्ताङ चोकमा। अब तिनवटा चाहिँ तत्कालै सुरु सञ्चालनमा हुन्छ भने अन्य क्रमशः मर्मत हुँदै जान्छ। र अर्को यता राष्ट्र सभागृह चोकको अगाडिमा पनि अब उहाँहरूले त्यहाँको समस्याहरू अध्ययन गर्नुभएको छ। अनि त्यसलाई मर्मतको लागि अब पहिलो अब यो तिनवटा पछि चौथो उसमा चाहिँ सिर्जना चोक र पृथ्वी चोकको बिचमा रहेको सभागृह चोकमा चाहिँ मर्मत भएर नयाँ बन्छ त्यो।